नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकवृन्द टियुको रेगुलर अपडेटमा। दर्शकवृन्द 2-3 दिनको लगातार झरीपछि टियुतिर फेरि चहल पहल सुरु भइसकेको छ भने सम्पूर्ण साथीहरूले यहाँ देख्न सक्नुहुन्छ मैदानभित्र चाहिँ काम सुरु भइसकेको छ। 2-3 घन्टाको लागि भए पनि यहाँ काम सुरु भइसकेको छ भने फ्लड लाइटतिर पनि एकदमै खुसीको खबर छ साथीहरू। भोलिदेखि चाहिँ फ्लड लाइटतिर पनि काम चाहिँ धमाधम सुरु हुनेछ भने लाइट जडानको काम पनि भोलिदेखि तीव्र गतिमा जानेछ। यो टियु क्रिकेट मैदानमा एनपिएल को सिजन एकदमै चलिरहेको छ। भित्र बाहिर काम चाहिँ निकै नै भइरहेको छ भने एनपिएलमय भइसकेको छ माहौल यो टियुतिर। ठुलो सङ्ख्यामा यहाँ स्टाफहरू साथसाथै कामदार पनि देख्न सकिन्छ। दर्शकवृन्द जुन हाम्रो यो ट्रस छ, यहाँ ट्रसमा अहिले अलिकति स्पेस बढाउने काम सुरु भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यसमा अगाडि फेरि यो डन्डीहरू गाडेर यसमा वेल्डिङ गर्ने काम भइरहेको छ। यो वेल्डिङ गर्ने काम चाहिँ यता पुगाइसकेको छ भने यसमा कुर्सीहरू केही सङ्ख्या थप गरिनेछ। यहाँ कुर्सीहरू पुरानो कुर्सीहरू पनि निकै नै रहेको छ भने यहाँ माथि यो यतापट्टि बढाएको भागमा पनि कुर्सीहरू थप हुनेछ र एनपिएल सिजन 2 को लागि एकदमै भव्य र सभ्य तयारी भइरहेको छ भने यो हप्ताभित्रमा चाहिँ एक हप्ताभित्रमा लाइट जडानको काम पनि लगभग 90% 80% सकिनेछ भने त्यसपछि चाहिँ 11-12 तारिकसम्ममा यो टेस्टिङको काम पनि अगाडि बढ्नेछ। यहाँ देख्न सक्नुहुन्छ मन्त्री सहितको यहाँ जम्बो टिम निरीक्षणको लागि अनुगमनको लागि आउनुभएको छ भने यसपालिको एनपिएल एकदमै भव्य र सभ्य हुनेछ। र अर्को कुरा खुसीको खबर पनि छ, भोलिदेखि फ्लड लाइट जडानको काम तीव्र गतिमा जानेछ र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो सुन्दर आकर्षक प्यापिट। र अर्को कुरा साथीहरू, फ्लड लाइटतिरको काम पनि निरन्तर चलिरहेको देख्न सकिन्छ आज पनि। साथीहरू अहिले फ्लड लाइटतिर चाहिँ प्यानल बक्स राख्ने काम सुरु भइरहेको छ। 2मा, 3मा, 4मा, 5, 6 र 1मा सम्पूर्णमा अहिले काम सुरु भइरहेको छ प्यानल बक्स राख्ने भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ 5मा पनि देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले काम भइरहेको छ भने अर्को खुसीको खबर सम्पूर्ण साथीहरूको लागि भोलिदेखि चाहिँ यो लाइट जडानको काम निरन्तर हुनेछ भने त्यसको लागि इन्डियाबाट टिम पनि आइसकेको छ। अस्ति यो छठको लागि उहाँहरू घर जानुभएको थियो भने यहाँ अहिले टियु क्रिकेट मैदानमा लाइट जडानको टोली पनि आइपुगेको जानकारी गराउन चाहे सम्पूर्ण साथीहरूलाई। भोलिदेखि लाइट जडानको काम अगाडि बढ्नेछ भने टिम पनि इन्डियाबाट आइसकेको जानकारी गराउन चाहे सम्पूर्ण साथीहरूलाई। र खुसीको खबर पनि फ्लड लाइटतिरको लागि र दर्शकवृन्दको लागि कम्प्लिट भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, पानी रोकेसँगै ग्राउन्ड स्टाफ चाहिँ ग्राउन्ड चेक जाँचको लागि निस्किसक्नु भएको छ। अहिले काम चाहिँ निकै नै भइरहेको छ र 2 दिनको वर्षापछि 2 दिनले पनि धेरै असर गरेको देख्न सकिन्छ भने अहिले अन्य कामहरू पनि अब सुचारू भइसकेको छ र भोलिदेखि चाहिँ जताततै यो टियु क्रिकेट मैदानमा भित्री बाहिरी चारैतिर चाहिँ ठुलो सङ्ख्यामा यहाँ कामदारहरू देखिनेछन् भने अब एनपिएल सिजन 2 को लागि भ्याइ नभ्याइ पनि भएको छ र कामको चटारो देखिनेछ यो मैदानतिर। यसरी यो पानी जमेको भागमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो कटनले त्यहाँ छाम्ने काम सुरु भइरहेको छ र ठुलो सङ्ख्यामा यहाँ टिमहरू पनि देख्न सक्नुहुन्छ टियु क्रिकेट मैदानको प्राङ्गण वरिपरि र यतातिर पनि देख्न सक्नुहुन्छ साथीहरू, जुन यो बनाइरहेको यो भाग छ त्यता पनि देख्न सक्नुहुन्छ भने यहाँ माथि पनि जुन यो हाम्रो बोर्ड छ यो बोर्डको माथि पनि त्यहाँ ट्रस हाल्ने काम, वेल्डिङ गर्ने काम चलिरहेको छ। यो भित्री काम चाहिँ पानीले डिस्टर्ब नगर्ने भागमा निरन्तर काम चलिरहेको थियो भने पानी यो बाहिर मैदानभित्र र मैदान बाहिर चाहिँ पानीले डिस्टर्ब गर्ने भएको कारणले यतातिर चाहिँ अब पानी रोकिएसँगै काम पनि अगाडि बढाइसकेको छ। यो पानी पर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ यो हालत चाहिँ। पानी पर्यो भने पुरै हिलामे, यो सुक्न अब आज र भोलिसम्ममा सुकिसक्छ, तर पानीले चाहिँ निकै नै डिस्टर्ब गरेको छ। जुन यो जाली छ, यो जाली लगाउने काम चाहिँ आजसम्ममा कम्प्लिट हुन्थ्यो र यो मैदानभित्रको जाली जुन हाम्रो यो राख्नलाई डन्डीहरू गाडिरहेको एरिया छ त्यो पनि सुरु भइसक्थ्यो यो पानी नपरेको भए। पानीले निकै नै डिस्टर्ब गरिरहेको छ। एनपिएल सिजन 2 पनि नजिक आइसकेको छ। अहिले यहाँ पुरै एनपिएलमय माहौल बन्न थालिसकेको छ टियु मैदानतिर। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो यो ब्लक वाइज यहाँ डन्डी राख्ने काम सुरु भइरहेको छ। यो सम्पूर्ण भागमा डन्डी राखिसकेको छ भने यो डन्डी राखिसकेको भागमा प्रत्येक ब्लकमा यहाँ गेट पनि छुट्याइसकेको देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँदेखि भने। अब यसमा पनि जाली राख्ने काम सुरु हुनेछ। यो जाली राखेसँगै यो सम्पूर्ण छवटै ब्लकमा कभर गरिनेछ सम्पूर्ण जालीले भने छुट्टा छुट्टै ब्लकमा छुट्टा छुट्टै गेटद्वारा प्रवेश गराइनेछ दर्शकहरूलाई। साथीहरू यहाँ मैदानतिर चाहिँ आज पानी परेको दिन, बिदाको दिन भए तापनि अहिले पानी रोकिएसँगै ठुलो चहल पहल देख्न सकिन्छ। अब एनपिएल पनि आइसकेको छ, समय धेरै छैन र काम भने भ्याइ नभ्याइ छ, थुप्रो छ। कुर्सीतिर पनि देख्न सकिन्छ कामहरू कम्प्लिट भए तापनि सरसफाइ गर्नुपर्नेछ भने यो सम्पूर्ण कुर्सीलाई कभर गरेको प्लास्टिक पनि निकाल्नुपर्नेछ र जुन यतातिर यो डन्डीहरू गाडेको छ यसमा जाली राख्ने काम निरन्तर चलिरहेको छ, भोलिदेखि कन्टिन्यू हुनेछ भने यहाँ तपाईँहरूले देखिरहेको जुन यो हाम्रो बिचमा यहाँ ब्लकको बिचमा यो डन्डी राखेको छ, यो सम्पूर्ण ब्लकको यो भागमा जाली राखिनेछ भने त्यही अनुसारले यता गेट पनि छोडिएको छ। साथै दर्शकबिन जुन यो हाम्रो पानी जमेको भाग छ, यो रिङ रोड आउने बाटो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। जुन यो 4 नम्बरमा रहेको यो फाउन्डेसन छ, यो हाइमास्ट पोलको, यहाँबाट सर्लक्कै यो रिङ रोड आउने हो। यो बिचमा चाहिँ ग्राभेल गरेर यसमा चाहिँ ग्राभेल गर्न र यसमा रोलर लगाउन बाँकी छ। यो 5 नम्बर भने उतापट्टिबाट कम्प्लिट भइसकेको छ र यो भागमा अलि पानी पनि जम्ने देखिन्छ साथीहरू। यहाँ यसमा अब ढल निकासको काम पनि बाँकी रहेको छ यो भागतिर। दर्शकबिन यो ठुलो वर्षा 2 दिन तिनको लगातार झरीसँगै यहाँ जाली राख्ने काम पनि रोकिएको छ भने अब भोलिदेखि यतातिर पनि काम कन्टिन्यू हुनेछ। मौसम चाहिँ अहिले अब सफा भइसकेको छ, खुलिसकेको छ भने अब आज एकदम हिलो नै देख्न सकिन्छ भित्रतिर। भोलिदेखि अब घाम लागेसँगै टियुमा निकै नै चहल पहल बढ्नेछ। क्यानले आफ्नो कामलाई निरन्तरता दिइरहेको छ भने फ्लड लाइटतिर पनि काम निरन्तर चलिरहेको छ र अब अन्य कामहरू पनि भोलिदेखि निरन्तर चल्नेछ। यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ निकै नै यो हिलो भएको छ यो भागमा र यतातिर जुन हाम्रो यो बाटो छ यो रिङ रोड यतातिर ग्राभेल भएको कारणले यतातिर अलि त्यस्तो असर परेको छैन भने भोलिदेखि यो जाली राख्ने काम साथसाथै यो सम्याउने काम, भित्रको डन्डीहरू वेल्डिङ गर्ने काम र जाली राख्ने काम पनि निरन्तर चल्नेछ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू यो 4 नम्बरमा चाहिँ प्यानल फाउन्डेसन राखिसकेको छ, दुईटा चाहिँ राखिसकेको छ भने यसमा यो दुईटा चाहिँ राख्न बाँकी छ र अहिले आज यो मौसम खुलेसँगै काम पनि अलिकति भएको देख्न सकिन्छ। मैदानतिर पनि देख्न सक्नुहुन्छ साथीहरूले, यतातिर पनि मैदानतिर पनि अहिले पानी रोकिएसँगै यतातिर पनि यो तिरपालहरूले कभर गरिएको भाग चेक जाँच भइरहेको छ। साथीहरू एनपिएल अब झन्डै 2 हप्ता भनौँ, अब 2 हप्ता मात्र बाँकी रहेको छ भने 2 हप्तामा सम्पूर्ण कामहरू कम्प्लिट हुनु बढ्नेछ र त्यसको लागि तयारी पनि भइरहेको छ। उता पहिलातिरको जुन हाम्रो यो ट्रस छ त्यो ट्रसमा पनि त्यहाँ अलिकति स्पेस बढाइसकेको छ, वेल्डिङ गर्ने काम चलिरहेको छ त्यो भागमा पनि। र त्यतातिर पनि अब कुर्सीहरू जडानको कार्य अगाडि बढ्नेछ। साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 5 नम्बरमा चाहिँ यो लाइटहरू निकै जडान भएको छ। यसमा चाहिँ 54वटा लाइट जडान भएको छ भने अब 16वटा लाइट जडान हुन बाँकी छ। र आज पनि यो फ्लड लाइटतिरको लागि यहाँ 5 नम्बरमा काम भएको देख्न सकिन्छ। यतातिर प्यानल फाउन्डेसनहरू मिलाउने काम भइरहेको छ भने अन्य हाइमास्ट पोलमा पनि यहाँ काम भइरहेको छ। र भोलिदेखि चाहिँ अब यो लाइट जडानको काम निरन्तर चल्नेछ। एउटा यो खुसीको खबर हो सम्पूर्ण साथीहरूको लागि। र एनपिएल सिजन 2 को लागि फ्लड लाइटमा सुरुको गेमहरू नभए पनि अन्तिम अन्तिमतिरको गेमहरू चाहिँ सम्भावना देखिन्छ। र यहाँ 3वटा हाइमास्ट पोलमा केही मात्रामा लाइट जडान भएको छ र 1 नम्बरमा पनि 4वटा भएको छ भने 2 र 3 मा चाहिँ कति पनि भएको छैन। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 4मा पनि निकै नै लाइट जडान भएको देख्न सकिन्छ। यो साथीहरू, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र अहिले एनपिएल सिजन चलिरहेको छ र नयाँ नयाँ अपडेट तपाईँहरूमाझ ल्याउने नै छु भन्दै अहिलेलाई बिदा भए। जय देश जय खेल। सम्पूर्ण साथीहरूलाई शुभरात्रि।